स्वागत छ आज पनि यो भिडियोमा। यहाँको सरकारले सम्पूर्ण यो देशलाई नै क्वारेन्टाइनमा राख्ने निर्णय गरेको छ। एकदमै इमर्जेन्सी बाहेक बाहिर हिँडडुल गर्न नपाइने जानकारी सम्पूर्ण देशवासीलाई गराएको छ र सैनिक परिचालन गर्ने निर्णय पनि गरेको छ। राति 10 बजेदेखि भोलिपल्ट बिहान 6 बजेसम्म कसैलाई पनि बाहिर ननिस्कनका लागि आग्रह गरिएको छ। अब इमर्जेन्सी कामको लागि बाहेक है। यसमा पनि 65 वर्षभन्दा माथिका बुढाबुढीहरूलाई चाहिँ घरमै बस्नका लागि यहाँको राष्ट्रपतिले अनुरोध गरेका छन्। र जो बाहिर जानुहुन्छ, मार्केटमा जाने अथवा काममा जानेहरूलाई यहाँ चाहिँ त्यो कम्पनीले, यहाँको रोजगारदाताले एउटा डकुमेन्ट दिएको छ, त्यो लिएर हामी जानुपर्ने हुन्छ है। विश्वभरि फैलिएको यो कोरोना भाइरसको प्रकोप पछिल्लो समय युरोपेली मुलुकहरूमा बढी देखिएको छ। चाइनाबाट सुरु भएको यो रोग, यो कोरोना भाइरसबाट चाइनामा धेरैजनाको मृत्यु भएको थियो। त्यसपछि यसले इटालीमा उग्र रूप लिएको छ। मृत्यु हुनेको सङ्ख्या अहिले सबभन्दा बढी इटालीमा छ। त्यस्तै गरी चाइना, स्पेन, इरान र फ्रान्समा सबैभन्दा धेरै मान्छेहरूको मृत्यु भएको छ। यसैले हामी सबैले आफ्नो ठाउँबाट संयमता अपनाउनु जरुरी छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, रुम भित्र बस्नुहोस्। तपाईँ नेपालमा हुनुहुन्छ भने घरभित्र बस्नुहोस्। सरकारले लागू गरेको नियमलाई पालना गर्नुहोस्। हरेक देशमा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको सरकारले लागू गरेको नियमलाई पालना गर्नुहोस्। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। यो जानकारी छ, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। अहिले विश्वका देशहरू, धेरैभन्दा धेरै देशहरू कोरोना भाइरसको त्रासमा छन्, धेरैजनाको ज्यान गइसकेको छ। यसैले कसरी हुन्छ आफू बाँच्ने र सम्पूर्णलाई बचाउने सबैजनाले प्रयास गरौँ। भित्र बसौँ, अनावश्यक काममा बाहिर नजाउँ। यो जानकारी तपाईँहरूको लागि सबैजनाले ख्याल गर्नुहोला, आफ्नो आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र रोमानियाको बारेमा जान्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। म आउने दिनहरूमा अपडेट गरिरहनेछु। धन्यवाद।